सेवारो है नानी, लाखे के पो गर्दै हुनुहुन्छ?
भात खाएर अनि ग्वाम ग्वान्ती देख्नु भएन मल खनिरा कि तकमा बिरेसी आँखा देखिँदैनन्।
हौ कति साह्रो रिस हौ, यति साह्रो काँडा रिस भएको त राम्रो होइन है घर गृहस्थीमा। लौ लाखे है, मैले एउटा कुरा सुनेको छु, हुनु त हावा नचलिकन पात हल्लिँदैन। नानीले त्यो झुसेले पैसा कमाएर ल्याएन भनेर चाहिँ घरबाट निकालेको अरे हो। लु त्यसो त गर्नु भएन नि नानी, पैसा भनेको त हातको मैल हो, आज छ भोलि छैन, भोलि छ पर्सि छैन, यो भनेको त आउँछ जान्छ।
तर यहाँ त कहिले पैसा भएन र पो त यो कुरा आयो त। अब जागिर खान जाऊ भन भनेदेखि पढाइ छैन भन्छन्, अनि खेती किसान गरेर खाउन त भन भनेदेखि जग्गा जमिन छैन भन्छन्, लौ न त भारी बोकेर ल्याऊ पैसा भन्दा पनि बल छैन भन्छन्। ऊ चाहिँ खालि ठगेर खाने, अनि मैले मात्र यो दुःख जिलो गरेर कतिन्जेल घर धान्ने भन्नु त?
लाखे है नानी लाखे, हुनु त मलाई त्यो झुसेलाई पहिल्यै देख्दाखेरि अलिक त्यो बाङ्गो बाङ्गो हो जस्तो त लागेको थियो, तर त्यसो भन्दा पनि माया प्रेम भनेको संसारमा सबैभन्दा ठुलो कुरो है नानी। उहिले वहाँनिर हामी लन्डन हङकङ हुँदी जाँदाखेरि गोराहरूसँग बोराको बोरा पैसा हुन्थ्यो। अब पैसा भए पनि के गर्नु हौ, लाइफ जिन्दगी खत्तम छ। आज बिहे गरो भोलि डिभोर्स भन्छ, फेरि पर्सि बिहे गरो पर्सि निकोर्सी फेरि डिभोर्स भन्छ। एउटाको बुढी अर्कैसँग, अर्काको बुढी अर्कैसँग। त्यो रीतिथिति विदेशी रीतिथिति नेपालमा त ल्याउनु भएन नि नानी। हामी गोर्खेको माया पिरती बुढाबुढी भनेपछि सात जिन्दगी सँगै बिताउने भन्ने कुरो यही ठिक छ होइन र नानी?
तपाईँ पनि उमेर छँदा यसो गरेर डुलेर हिँडेको भएदेखि तपाईँको बुढीले अहिले ताकमे बुढा भनेर माया गर्थिन्?
हौ माया त गर्छ कि नानी, तर अब अहिले पेन्सन थापेर दिँदाखेरि टेन्सन भयो भन्छ।
अनि
अब उहिले घेप्प घेप्प थापेको बानी अहिले आधा आधा पेन्सन आउँदा त नि नानी, कहिलेकाहीँ त माया पनि आधा आधा गरेको हो कि जस्तो लाग्छ, तर भित्री चाहिँ माया गर्छ है।
सबै थाहा रहेछ त।
यो कुरो भन्दा पनि नि नानी, झुसे र नानी चाहिँ मिलेकै राम्रो के, बरु म झुसेलाई सम्झाइदिन्छु भेटेर।
लु भो परेन बाजे, सक्नुहुन्छ भने आफ्नै बुढीलाई गएर सम्झाउनु।
लाखे के भएको बटङटङ पड्के पड्के फ्युज गएको छ कि क्या हो?
के कुरा मिल्यो?
के भनेर कुरा मिल्नु, कम्ता रिसाएको रहन्छ त, जाने बित्तिकै बम पड्के जस्तो पटङटङ रिसाइगयो। अब बुढियालाई भनेको त फकाएर राख्नुपर्छ। 1914मा मेरो बुढिया रिसाउँदाखेरि मैले हङकङबाट साडी दिएको थिएँ, त्यहाँदेखि 1919मा रिसाउँदाखेरि मलायबाट चुरा पठाइदिएको, 1916मा रिसाउँदाखेरि मैले फेरि
मेरो बुढीको चाहिँ कुरा गरौँ न।
ए लाखे त्यो कुरो पो गर्नु बिर्सिएछु फेरि।
ए भिनाजु, तिमीले जागिर नखाइकन भएन के? यसो पिउनमा भयो नि पालेमा भयो नि तिमीले जागिर खानै पर्यो। घर गयो, घरमा गइसक्नु छैन, उता साना भिनाजुको गयो, साना भिनाजुको गइसक्नु छैन, जागिर खानु पऱ्यो क्या? पिउन पाले जहाँ भेटिन्छ त्यसमा तिमीले।
त खाने भन्ने बित्तिकै लाखा बाबु क्वाप्प भनेर जागिर ल्याएर कसले मुखा दिन्छ? खोज्नु ट्याम लाग्दैन, खोज्ने जेल कहाँ बस्ने भन्ने पो समस्या हो त। यो
अब कहाँ बस्ने त, कतै गइसक्नु छैन, यहाँ पोल्टामा छिर्छौ त मेरो।
लाटल दिन्छु नि त्यहाँ।
शास्त्र चाहिँ अनेक आउने, कहाँ बस्ने चाहिँ थाहा नहुने, कहाँ बस्ने भन त?
शास्त्र त धेरै आउँछ यार मलाई, अहिले तँलाई अरू धेरैवटा शास्त्र त सुनाउनै बाँकी छ। अर्को शास्त्र हुन्छ एउटा बुहारी शास्त्र हेर।
बुहारी शास्त्र भनेको कस्तो हो फेरि?
बुहारी शास्त्रको उपशास्त्र 2 को खण्ड ङमा के भनेको छ भन्दाखेरि बुहारीहरूका किसिमका बारेमा वर्णन गरेको छ।
ए किसिम, बुहारीका नि किसिम?
किसिम हुँदैन त, एउटा हुन्छ हर्रो बुहारी, त्यहाँबाट हुन्छ टर्रो बुहारी, त्यसपछि हुन्छ घिउ बुहारी।
घिउ बुहारीमा चाहिँ बिमली पर्छ होला है।
के पर्छ? अब हर्रो बुहारीमा बिमली, टर्रो एकदमै टर्रो अमिलो तितो बुहारीमै पर्छ हाम्रो मुइया, त्यस पछाडि घिउ बुहारीमा चाहिँ हाम्रो कान्छाको बुढी के अन्जु। अनि फेरि यो घिउ बुहारीका विशेषताका बारेमा फेरि यो घिउ बुहारी शास्त्रमा लेखाएको छ। घिउ बुहारीका विशेषता के हुन्छ भन्दाखेरि घरमा पाहुना आयो, अब पाहुना आयो भनेदेखि के भन्दाखेरि चाहिँ नि सन्चो बिसन्चो के छ पहिला, त्यस पछाडि खाना खाएको छ कि छैन सोध्ने, त्यस पछाडि चिसो तातो के छ होइन, अब दही छ भने दही, मही छ भने मही, अब छैन भनेदेखि पानी भए पनि टक्र्याएर अनि बस्यौँ हजुर 2-4 दिन यतै बस्यौँ भन्ने चाहिँ उनीहरूको एउटा स्वभाव हुन्छ।
हो धेरै तेल लगाएर चिप्लो घस्नु पर्दैन, खुरुक्क घरमा गएर थेचिए हुन्छ।
ए बुहारी रेसिन घर गएर बस्यौँ रे। जाउँ यताबाट जाउँ कि यताबाट जाउँ, जताबाट गयो नि पुगिन्छ नि, यताबाट जाउँ। त केही थिएन, एक दिन न एक दिन फकाइएला भन्ने छ, तर त्यो मेरो अनुहारको मान्छे घर आएर भन्ने कुरो चाहिँ टेन्सनको विषय भयो के।
लाखे लाखे दुईजनालाई सँगै राखेर त्यहाँ कुरा गर्छु, त्यति गर्दा पनि कुरो मिलेर भनेदेखि चाहिँ दुइटैलाई राखेर गालामा बन्दुक पड्काएको जस्तो नहानी त।
त्यसरी पड्काउन होस गर्नु है, मलाई लाग्न सक्ला नि फेरि।
तिम्रो बुढीले घरको काममा केही वास्ता गरेनन् भने तिमीले माया गर्छौ?
के को माया गर्नु, पड्काइदिन्छु।
ल गइहालौँ त, छिरिहालौँ झुसे।
कहाँ जाऊ, कहाँ?
ए लाखे लाखे के गर्छ?
स्प्रिङ जस्तो छ, फुट्टै फालिदिन्छ।
अब जाउँ न भित्र भनेको।
के को
अब भो
है तेरि आफ्नै घर हो, मेरो आफ्नै दिदी हो क्यारे, म चाहिँ छिर्छु है। तोरीको फुल तेरि।
हौ लाखे लाखे।
लु हेरौँ त,
यो अहिले अलि दशा ग्रह बिग्रिया बेला परे जस्तो छ, पछि यो भित्र छिराउला है। पहिला त्यो मान्छे पत्ता लगाउनु सहयोग गर्नु पर्यो के। मेरै अनुहार परेको मान्छे घर आयो भने को आयो त्यो?
हौ नानी, त्यो मान्छे को हो, कस्तो थियो, तिमीलाई कहाँबाट चाहिँ बोलायो लु भनौँ त।
ल आउनु म देखाइदिन्छु, बोलाएको ठाउँ आउनु।
ल कहाँबाट बोलायो लु? लु लाखे लाखे लु त कहाँनिर?
कहाँनिर रे
ओ त्यहाँबाट बोलाइरहेको थिएँ मैले, उहाँ झ्यालबाट हेर्दाखेरि ऊ परतिर पुगिसकेछन्।
खोइ त
उताबाट बोला होइन, यहीँ उभिएर बोलाएको थियो, मैले त्यहाँबाट हेरिरहेको थिएँ।
लाखे खोइ खोइ। यहाँ त खुट्टाको डान्छ, बाँध्दै अलिक उता। लाखे है, म त फेरि 1914मा एकदम ठुलो जासुस पनि हो। लाखे लाखे। हौ पाइला यहाँनिर एकछिन है, अलिक पछाडि जाउँ त बान्द्रे, म पत्ता लगाइहाल्छु नि हो, म त फेरि साइन्टिस्ट पनि पो हो त। खुट्टा एक एक गरी यहाँ ल्याउँ त। अहिले पहिला यहाँ यता आउँ त, माग्ने बुढा झुसे यहाँ आऊ,
त्यो नाक धेरै तल लगेर नसुङ्नु है, आची आची कुल्चेको रहेछ गराउ।
चप्पल खुट्टा खुट्टा मात्रै ल्याऊ।
अब मैले त अनि कहाँ म आएको छु त, मैले किन नाप्नु पर्यो?
यहाँ टेकौँ न एकचोटि हेर्नु परेन, न्याय निसाफ त्यत्तिकै हुन्छ। यहाँ टेकौँ, आएको छैन भन्ने कुरो त टेकेपछि थाहा हुन्छ।
म आएको छैन भने
नआए पनि त्यहाँ पाइला चेक गर न।
लाखे ठ्याक्कै यहाँनिर चाहिँ पारेर टेकौँ त, टेकौँ न भन्छु। लु
मिलो मिलो, 4 अमल फरक छ।
लु होइन रहेछ, लु होइन होइन अर्को। ए बान्द्रे लु आउँछ यहाँ लु, चप्पल खोलेर भन्छु।
उसकै भाइ अब माग्ने बुढो, म तेरो बुढो भन्दै आउँछ त यहाँ।
होइन लाखे लाखे बा पठायो कि के थाहा नि अब झुसेहरू।
ल टेका
यता टेकौँ भन्छु, के गर्छौ यहाँ टेकौँ न।
यहाँ चाहिँ।
अँ लाखे यो पनि होइन। लु लाखे यहाँ के चाहिँ भयो त हो, अलिकति यहाँ खेलझेल परेको छ है म यहाँ। लु हेरौँ, लु राजु यहाँ आउ त हेरौँ।
अब आफ्नै भाउजू बोलाउन मै आउँछु होला त, त्यही पनि।
शङ्काको घेरामा जो पनि पर्छ, 1919 देखि नै हामी यो हेर्दै आएको।
ल ल हेर, अब विश्वास नलाग्या होला, ल हेर,
लु टेकौँ,
ल मिल्यो मिल्यो। ल
यो पनि होइन।
ए हाम्रो चाहिँ नाप्न लाउने, आफ्नो चाहिँ ननाप्ने। अघि आफैले भने होइन शङ्का घेरामा परेपछि नाप्नुपर्छ भनेर, हामीले शङ्का गरेर नापौँ त।
अब मैले पनि गर्नुपर्छ।
शङ्काको घेराभित्र जो पनि पर्न सक्छ भने चाहिँ गर्नुपर्छ।
लाखे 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 एकछिन है,
मजा पनि कति गनाएको।
लाखे लाखे
ओफ धुनु नि हौ कहिले काहीँ त।
यो हेरौँ त। लु लु मिल्यो त, मिल्यो मिलेन नि। हामी मध्ये कोही होइन रहेछ, अरू कोही हुनुपर्छ यहाँ। मिल्यो त, हामी कसैको मिलेन नि। ल हेरौँ त।
ओ ओ ओ ओ ओ ब्याच प्रसाद दाइ यहाँ आउनु त, यहाँ आउनु त, तपाईँ त यहाँ आउनु न,
म आऊ यहाँ आउने, आउन के किन?
किन हो?
यहाँ आउनु भनेपछि आउनु न।
यो त हेर्दै सोझो छ, के होला तै पनि।
होइन किन बोलाएको हो?
लु लु
यहाँ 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 आउने, यहाँ सिधा यहाँ यहाँ बस्नु त, यहाँ यसरी हो। ल ल ल यहाँ यहाँ।
यहाँ हो, यहाँ लु
पाइला नाप्नु पर्यो।
लु यो पाइला नाप्नु पर्यो।
मेरो
अँ
अनि कसको त तिमी आउने, तिम्रो माइला बाको पाइला नापिन्छ।
लु यहाँ टेकौँ त, टेकौँ लु।
के कहौँ?
ठ्याक्कै मिल्यो। खै होइनस् मान्छेलाई मारेर काटेर
लाखे लाखे ए लाखे ए भयो
के भयो?
लाखे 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 एकछिन एकछिन है, लाखे लाखे
त के नियतले चाहिँ नि माग्ने बुढाको घरमा माग्ने बुढो बनेर आछिस् ल भनिहाल।
म होइन हजुर,
सबै उयो तक्ने बुढोले स्वीकार गरेको।
तक्ने बुढाले सिकाएर
लाके लाके है लाके। हात हाल्नुभन्दा अगाडि पहिला कुरा सुनौँ यहाँ। हो, मैले नै सिकाएर पठाएको हो। किन पठाएको भनेर यहाँ सोध न। तिमीहरू दुईजना बुढाबुढीले गर्दाखेरि यहाँनिर हामी सबै गाउँको बेइज्जत भयो। तिमीहरू दुईजना झुसेर बुढी नमिलेकोले गर्दाखेरि सात गाउँ पारीबाट मेरो आफ्नै खुदको स्वयंको ससुराले फोन गरेर सोधिसक्यो, आऊ ज्वाइँ साहब के भएको त्यहाँ गाउँमा त झुसेले गर्दा त बदनामै भयो त, त्यो गाउँको त चलनै त्यस्तै हो कि क्या हो ज्वाइँ साहब भनेर पो सोधिसक्यो हो ससुराले। भोलि मेरो छोरीलाई पो त्यसै गर्ने हो कि ज्वाइँ साहब भनेर सोधिसक्यो। अब यसो भएपछि हामी जस्तो इमान इज्जत र प्रेस्टिज भएको मान्छेको नाक काटिन। अब तिमीहरू दुईजना मिलेर जति चाँडो बस्छस् हामी र हाम्रो गाउँको नाम त्यति नै चाँडो राम्रो हुन्छ। अब बुढाबुढीको झगडा भनेको त परालको आगो हो नि, एकैछिनमा ह्वार्र बल्छ, फेरि एकैछिनमा छासुस्सो हुन्छ, फेरि मिलिजान्छ। तिमीहरूको चाहिँ के भएको हो झुसे, कुरै बुझिन। तिमीहरूलाई मिलाउनको लागि यो नाटक फिल्म मैले रचेको। नाटक कस्तो रचेको भनेदेखि अब माग्नेले मुइयालाई नबोलाउने, मुइयाले माग्नेलाई नबोलाउने, दुईजना मिलाउनुलाई एकजनाले त बोलाउनु पर्यो। लु यता आऊ त, ठ्याक्कै यसलाई तिम्रो लुगा लगाएर मुइयालाई बोलाउनु पठाएको। तिम्रो जस्तै लुगा खोजेको त सात गाउँमा कहीँ पाउँदैन रहेछ। किन पाउँदैन भनेको एउटा अर्कैको मागेको रहेछ, टोपी अर्कैकोबाट मागेको रहेछ, सुरुवाल अर्कैकोबाट मागेको रहेछ, कहाँ पाउनु अनि? त्यही लुगा खोल्नु पर्यो भन्ने ठ्याक्क टेक्टिस लगाएर तिम्रो लुगा खोल्नु पर्छ अनि म तिमीलाई मालिस गर्छु तेल लगाएर 19 19को भनेर लुगा खोलाएर यही बाबुलाई ठ्याक्कै पठाएर यहाँबाट बोलाउनु लगाएको। ल हेर त मेरो टेक्टिस कस्तो छ।
हामीले यिनीहरूको झगडा मिलाउन यत्रो नाटक गर्यौँ, यत्रो पिटाइ खायो। लौ त अब तिमीहरू आफै आएर मिल त।
ए मुइया नानी यहाँ कना फेरि आइहाल त, आइहाल, झ्याप्प अँगालो मारिहाल त। जसले मान्दैन त्यसको गालामा चड्याक्क दिइहाल्छु म। लु आउँ त, लु कना फेरि लु लु घ्याप्पसँग अँगालो मारौँ त, हिरो हिरोनी जस्तो गडप्प पारेर लु त। अब भनेको सुन्दैन त।
होइन, उसले पहिला मार्छ कि भनेर हेरिरहेको।
अब के को मार्छौ यहाँ?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।